सचिवज्यू, नगरसभा सदस्यज्यूहरू, राष्ट्रिय सेवी कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा मध्यपुर थिमि नगरपालिकाको मेयर बेग्लो तर्फबाट हार्दिक अभिवादन, नमस्कार, ज्वजलपा। नेपालको संविधान 2072ले स्थानीय सरकारलाई व्यवस्थापिकासहित कार्यपालिका, न्यायपालिका कार्य सम्पादन, न्यायिक कार्य सम्पादनको अधिकार दिएको छ। यही संवैधानिक प्रावधान अनुसार हामीले आजको यस नगरसभामा भेला भएका छौँ। यस अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापनाका लागि जनआन्दोलन, लोकतान्त्रिक आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र बेपत्ता योद्धाहरूको सकुशलताको कामना गर्दछु। साथै मध्यपुर थिमि क्षेत्रको भाषा, कला, संस्कृति, सम्पदा सम्वर्धन, विकास, संरक्षणमा अहोरात्र खटिनु भई हाम्रो कला, हाम्रो संस्कृति, मध्यपुर थिमि हाम्रो सम्पत्तिको नारालाई आत्मसात गर्दै समृद्ध नगर बनाउने अभियानमा सक्रिय सम्पूर्ण आदरणीय नगरवासीहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। चालु आर्थिक वर्ष 81-82को बजेट समीक्षा। आदरणीय सभाध्यक्ष तथा नगरसभा सदस्यज्यूहरू, आजको यस गौरवमय सभा समक्ष आर्थिक वर्ष 82-83को बजेट तथा चालु आर्थिक वर्षको बजेटको समीक्षा गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। प्रत्येक वर्ष हामीले जनताको विकास निर्माण, सेवा सुविधा, स्वास्थ्य, शिक्षा, रोजगारीप्रतिको चाहना पुरा गर्न सामूहिक रूपमा अपनत्व लिई नीति तथा कार्यक्रम बजेट मार्फत दिशानिर्देश गर्दै आएका छौँ। यसले हाम्रो कार्यकाललाई अविस्मरणीय बनाउने निश्चित छ र इतिहासको पानामा सुनौलो अक्षरले लेखिनेछ। नगरसभा सदस्यज्यूहरू, आगामी आर्थिक वर्षको बजेट विवरण प्रस्तुत गर्ने सन्दर्भमा अवलम्बन गरिएका मूलभूत मार्गदर्शन, बजेटको लक्ष्य, उद्देश्य, प्राथमिकता यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। नगरपालिकाको दीर्घकालीन सोच र सो अनुसारको नीतिहरू नगर प्रमुखज्यूबाट यसै नगरसभामा प्रस्तुत भइसकेको छ। बजेट तर्जुमा गर्दा अवलम्बन गरिएका मूलभूत मार्गदर्शनहरू। 1. नेपालको संविधान 2072मा रहेको स्थानीय सरकारको एकल तथा साझा अधिकार क्षेत्र, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व। 2. स्थानीय सरकार सञ्चालन ऐन 2074। 3. अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074। 4. दिगो विकासका लक्ष्यले निर्धारण गरेका क्षेत्रहरू, लक्ष्यहरू तथा क्षेत्रगत नीतिहरू। 5. 16औं राष्ट्रिय योजनाका नीति, सिद्धान्त र कार्यक्रमहरू। 6. सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त मार्गदर्शनहरू। 7. अन्तर्राष्ट्रिय स्तरमा नेपाल सरकारले गरेका प्रतिबद्धताहरू। 8. स्थानीय तहको बजेट तर्जुमाका लागि राष्ट्रिय योजना आयोगले जारी गरेको योजना तर्जुमा दिग्दर्शन। 9. यस सभामा प्रस्तुत आर्थिक वर्ष 82-83को नीति तथा कार्यक्रम तथा विगतका तोकिएका प्राथमिकता र लक्ष्य। 10. सङ्घीय सरकार र बागमती प्रदेश सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 82-83को नीति तथा कार्यक्रम र बजेट। 12. नगरवासीहरूको चाहना, आवश्यकता तथा जनसरोकारका विषयहरू। 13. 3 आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको समीक्षाबाट प्राप्त मार्गनिर्देशन। 14. स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको बजेट सीमा र मार्गदर्शन। 15. नगरवासीहरूको माग, चाहना र अपेक्षा। उद्देश्य: ऐतिहासिक सांस्कृतिक नगरीलाई समृद्ध र सुशासनयुक्त बनाउँदै सम्पदा, संस्कृति संरक्षण, प्रवर्धन मार्फत रोजगारी सिर्जना, व्यावसायिकताको विकास, दिगो व्यवस्थित पूर्वाधार निर्माण, सरसफाई, हरियाली प्रवर्धन, पर्यावरण सन्तुलन, आत्मनिर्भर अर्थतन्त्र, रोजगारीको सुनिश्चितता, गुणस्तरीय शिक्षा, सर्वसुलभ गुणस्तरीय स्वास्थ्य उपचार, सामाजिक विकास, युवा स्वरोजगार साथै बालबालिका र अपाङ्ग मैत्री समावेशी नगर बनाउनु र लैङ्गिक समावेशिता कायम गर्न हाम्रो मुख्य उद्देश्य रहेको छ। त्यसै गरी स्वच्छ खानेपानीको व्यवस्थापन, स्वस्थकर खाद्यान्नको उत्पादन, पर्यटन पेसा व्यवसाय, हस्तकला सम्पदाको संरक्षण, सम्वर्धन, प्रवर्धन मार्फत पर्यटकीय गन्तव्यको रूपमा मध्यपुरलाई उभ्याई समृद्ध नगर निर्माण गर्ने हाम्रो अर्को मुख्य लक्ष्य रहेको छ। हाम्रो मुख्य उद्देश्यहरू बुँदागत रूपमा निम्नानुसार रहेका छन्। 1. व्यवस्थित पूर्वाधार सहितको नमुना सहर बनाउनु, जसको लागि बस्ती विकासको दीर्घकालीन योजना तय गर्नु। 2. नगरवासीहरूमा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चितता गर्नु। 3. स्थानीय उत्पादन र उत्पादकत्व वृद्धि गर्नु। 4. स्थानीय कला, भाषा, संस्कृति तथा सम्पदाको संरक्षण, प्रवर्धन, सम्वर्धन गर्नु। 6.
सार्वजनिक जग्गाको संरक्षण गरी उचित प्रयोग गर्नु। विपद व्यवस्थापन, वातावरण संरक्षण तथा हरियाली प्रवर्धन गर्नु। 8, सेवा प्रवाहमा पारदर्शिता, जवाफदेहिता र सुशासनको प्रत्याभूति कायम गर्नु। 9, अर्थतन्त्रको मुख्य आधार घरेलु उद्योग, हस्तकला, पर्यटन तथा कृषि क्षेत्रको संरक्षण तथा सम्वर्धन गर्नु। 10, युवालाई श्रम, सिप, उद्यम र रोजगारीसँग जोड्दै आत्मनिर्भर बनाउनु। प्राथमिकता 1, सुशासन, गुणस्तरीय सार्वजनिक सेवा प्रवाह। 2, दिगो पूर्वाधार तथा सहरी विकास। 3, कला संस्कृति सम्पदा संरक्षण र सम्वर्धन। 4, सुलभ आधारभूत स्वास्थ्य सेवा र नगरवासीको जीवन रक्षा। 5, उद्योग वाणिज्य, सहकारी तथा रोजगार प्रवर्धन। 6, लैङ्गिक समानता, महिला सशक्तिकरण तथा सामाजिक समावेशीकरण। 7, वन वातावरण, जलवायु परिवर्तन तथा विपद व्यवस्थापन। 9, पर्यटन क्षेत्रको प्रवर्धन र विकास। 10, अपाङ्ग मैत्री व्यवहार तथा रोजगारी सिर्जना गरी समाजमा पुनर्स्थापना। 11, युवा तथा खेलकुद क्षेत्रको विकास। 14, रोजगार प्रवर्धन तथा गरिबी न्यूनीकरण। 15, निजी क्षेत्र, गैर सरकारी संस्था र नागरिक समाजसँग सहकार्य। 16, प्रविधि एवं प्रविधियुक्त एवं नागरिक मैत्री जवाबदेही सेवा प्रवाह। आदरणीय नगरसभा सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्षको विनियोजित बजेटबाट सञ्चालनमा रहेका योजना तथा कार्यक्रमहरूको कार्यान्वयन तथा हालसम्मको खर्चको अवस्था प्रस्तुत गर्ने अनुमति चाहन्छु। यहाँ क्षेत्रगत रूपमा यो दिइएको छ। 1, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रका सेवा प्रवाहको लागि विनियोजित रु 4,30,87,000 भएको थियो, जसमा हालसम्म 1,61,73,000 खर्च भएको छ। 2, सामाजिक विकासको लागि विनियोजित रु 53,44,79,000, हालसम्म 29,69,03,000 खर्च भएको छ। आर्थिक विकासको लागि विनियोजित रु 7,59,27,000, हालसम्म 2,55,34,000 खर्च भएको छ। त्यस्तै पूर्वाधार विकासको लागि विनियोजित रु 83,75,85,000 भएको थियो, हालसम्म रु 30,68,94,000 खर्च भएको अवस्था छ। 5, कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चको लागि विनियोजित रु 20,33,34,000, हालसम्म 74,73,79,000 खर्च भएको अवस्था छ। पुँजीगत तथा चालु खर्चको अवस्था। पुँजीगततर्फ आर्थिक वर्ष 79/80मा 53.99% वार्षिक रूपमा खर्च भएको थियो। 80/81मा 63.25% खर्च भएको छ। चालु आर्थिक वर्ष 81/82को जेठ मसान्तसम्म 36.78% खर्च भएको छ। यो खर्च यो आर्थिक मसान्तभित्रसम्ममा धेरै बढ्नेवाला छ, किनकि योजनाको जुन सम्झौता छ, सम्झौताभन्दा अहिले भुक्तानी माग कम भइरहेको अवस्था, त्यो भनेको मतलब अहिले प्रक्रियामा आइरहेको अवस्था छ। चालु खर्च आर्थिक वर्ष 79/80मा 74.13% खर्च भएको थियो। त्यस्तै आर्थिक वर्ष 80/81मा 73.8% खर्च भएको अवस्था छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 60.80% मात्र खर्च भएको अवस्था छ। आन्तरिक आम्दानी तथा राजस्व सङ्कलनको अवस्था। आन्तरिक आयको अवस्था। नेपालको संविधान 2072को धारा 228ले स्थानीय सरकारलाई आफ्नो क्षेत्रका क्षेत्राधिकारभित्र कर लगाउने अधिकार दिएको छ। त्यस्तै अनुसूची 8मा एकल अधिकार क्षेत्र र अनुसूची 9मा तिनै तहको अधिकार क्षेत्रको व्यवस्था गरेको छ, जसमा स्थानीय सरकारलाई राजस्व सङ्कलन गर्ने क्षेत्र तोकेको छ। नेपालको संविधान स्थानीय सरकार सञ्चालन ऐनले निर्दिष्ट गरेको परिधिभित्र रही मध्यपुर थिमि नगरपालिकाले कर निर्धारण तथा राजस्व सङ्कलनको काम अगाडि बढाइरहेको छ। राजस्व सङ्कलन गर्दा जनताले तिर्न सक्ने क्षमतालाई मध्यनजर गरी करको निर्धारण गर्दै करको दायरा विस्तारलाई प्रमुख प्राथमिकतामा राखेको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार, रोजगारी लगायत धेरै क्षेत्रमा जनताको माग र नगरको आवश्यकता धेरै छन्, तर स्रोत सीमित मात्रै छन्। सीमित स्रोतको समुचित तथा अधिकतम प्रयोगबाट आवश्यकता सम्बोधन गर्ने प्रयासमा हामी निरन्तर लागिरहेका छौँ। त्यसैले नगरपालिकाले आन्तरिक आय वृद्धि गर्ने नीति अनुरूप व्यवसाय दर्ता अभियान, जरिवाना छुट अभियान लगायत अभियान अगाडि बढाइरहेका छौँ, जुन सफलता उन्मुख देखिएको पछिल्लो तथ्याङ्क र हालको अवस्थाले पुष्टि गरेको छ। आर्थिक वर्ष 78/79देखि हालसम्मको आन्तरिक आयको अवस्था देखाए बमोजिम रहेको छ। यहाँ चार्ट व्यवस्था गरेको छ, टेबल छ। आर्थिक वर्ष 78/79मा 18,45,94,668 राजस्व सङ्कलन भएको थियो। त्यसै गरेर 79/80मा 24,19,04,527 राजस्व सङ्कलन भएको थियो। 80/81मा बढेर 30,04,58,216 कलेक्सन भएको थियो। 81/82मा हालसम्मको अवस्था, यो जेठ महिनासम्मको अवस्थामा 23,80,43,387 सङ्कलन भइसकेको अवस्था छ। यो वर्ष करयोग्य आयमा बढोत्तरी भएको छ, तर गैरकर आय जस्तै नक्सा पास शुल्क, दण्ड जरिवाना लगायतका गैर राजस्वमा आएको कमीले समग्र आय सङ्कलनमा केही सङ्कुचन आएको देखिएको छ। यद्यपि करयोग्य आयको बढोत्तरीले नगरपालिकाको वित्तीय स्वास्थ्य राम्रो भएको देखाउँछ। चालु आवकमा कर राजस्व 75.25%, कर गैर राजस्व 24.25% रहेको छ। आर्थिक वर्ष 81/82को हालसम्म सङ्कलित आन्तरिक राजस्वको अवस्था यहाँ प्रस्तुत गरेको छ। 1 नम्बर सम्पत्ति कर 5,14,88,04,454 रुपियाँ, भूमि कर 11,90,90,574, घरभाडा कर 8,54,69,707 रुपियाँ 9 पैसा, विज्ञापन कर 71,13,447 रुपियाँ, मनोरञ्जन कर 46,03,822, व्यवसाय कर 2,80,46,360 र विविध सेवा शुल्क दस्तुर 6,01,31,012 रुपैयाँ गरी जम्मा 23,80,43,378 रुपियाँ सङ्कलन भइसकेको अवस्था छ। चालु आर्थिक वर्षमा विनियोजित बजेटबाट सञ्चालनमा रहेका योजनामध्ये मुख्य केही योजना तथा कार्यक्रम उपलब्धिको संक्षिप्त विवरण यहाँ बुँदागत रूपमा प्रस्तुत गरिएको छ। 1. निर्बारी क्षेत्र संरक्षणको लागि डिपिआर तयार गरी उक्त स्वीकृत डिपिआर अनुसारको निर्माणको लागि काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग साझेदारीमा एकवटा र नगरपालिकाबाट एक गरी दुईवटा निर्माण कार्य टेन्डर भई ठेक्का सम्झौता सम्पन्न भई केही दिनभित्र कार्य सुरु हुने अवस्थामा रहेको छ। त्यसैगरी दुनेग, भाँगु, वनदेवी लगायतका क्षेत्रमा पहिरो नियन्त्रणको काम भइरहेको छ। 2. विगत लामो समयदेखि नक्सा पास रोका रहेको क्षेत्रलाई सम्भाव्यता अध्ययनबाट जग्गा विकास सम्भाव्य नदेखिएका क्षेत्रमा नक्सा पास फुक्का गरी त्यसको नियमित तथा अभिलेखन कार्य भइराखेको र बाँकी रहेको क्षेत्रमा बस्ती विकास योजनाको कार्य अगाडि बढाउने अन्तिम चरणमा पुगेको छ। हनुमन्ते खोलाबाट हुने डुबानलाई रोकथाम तथा न्यूनीकरण गर्नको लागि खोला सफाई तथा वाल थप गर्ने कार्य गरिएको छ। आन्तरिक आय करयोग्य आयमा बढोत्तरी भएको छ। सामाजिक क्षेत्रमा छात्रवृत्ति, स्वास्थ्य बिमा, पोषण र सशक्तिकरण कार्यक्रम अगाडि बढाइएको छ। संरचना निर्माण मध्यपुर उज्यालो अभियान अन्तर्गत स्मार्ट लाइट जडान, सम्पदा मार्ग, नयाँ नपा तथा वडाका भवनहरू निर्माणको चरणमा छन्। उद्यमशील विकास तथा रोजगारी कार्यक्रम सञ्चालन गरिएको छ। शिक्षा, स्वास्थ्य, कृषि, सहकारी, न्यायिक र प्रशासनिक क्षेत्रमा ठोस काम भएको छ। सूचना प्रवाहमा उत्कृष्ट कार्य गरे बापत राष्ट्रिय सूचना आयोगद्वारा मध्यपुर थिमि नगरपालिका कर्मचारीलाई सम्मान गरिएको छ। वातावरण, संस्कृति र पर्यटनको क्षेत्रमा उत्कृष्ट कार्य सम्पादनको आधारमा नेपाल नगरपालिका सङ्घबाट देशकै उत्कृष्ट नगरपालिकाको रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूको बाहुलीबाट सम्मानसहित पुरस्कृत भएको छ। नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको भवन निर्माण भइराखेको छ। मध्यपुर थिमि नगरपालिकालाई पर्यटकीय विकाससँगै आर्थिक विकासमा जोड्न नगर गौरवको योजनाको रूपमा रहेको वडा नम्बर 3 देखि निर्बाराई मन्दिरसम्मको सम्पदा मार्ग निर्माण कार्य भइराखेको छ। निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत 3409 परिवारको बिमा गरिएको। ज्येष्ठ नागरिक सुस्वास्थ्य कार्यक्रम अन्तर्गत चिकित्सक, ल्याब, फार्मेसी सहितको टोलीले महिनाको 2 दिन प्रत्येक वडामा स्वास्थ्य शिविर सञ्चालन गरी 2079 जनालाई सेवा प्रदान गरिएको। यस आर्थिक वर्षमा कुल 13,184 जना नगरवासीलाई स्वास्थ्य सेवा तथा जनचेतनामूलक कार्यक्रमहरू आयोजना गरिएको थियो। अब 2080-81को भक्तपुर जिल्लाकै न्यून बेरोजगार भएको पालिकाको रूपमा रहेको छ। जनस्वास्थ्य कार्यालय भक्तपुरले स्वास्थ्य क्षेत्रमा कार्य सम्पादनका आधारमा उत्कृष्ट नगरपालिका घोषणा भएको थियो। नगरवासीहरूलाई गुणस्तरीय सेवा उपलब्ध गराउन नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा स्पेसल ओटी निर्माण सम्पन्न भई आइसियुको निर्माण चरणमा रहेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन गर्न प्राविधिक विज्ञ सहितको व्यवस्थापन समिति गठन गरी कार्य अगाडि बढेको छ। ब्लड ब्याङ्क सञ्चालनको अन्तिम तयारीमा रहेको छ। नगदेश लाइको दरबार निर्माण कार्य सुरु भएको छ। करुणामय लोकेश्वरको मन्दिर पुनर्निर्माण अन्तिम चरणमा पुगिसकेको छ। सोगापुखु पुनर्निर्माण सम्पन्न भएको छ। कृषि उत्पादन वृद्धिको लागि कृषिमा अनुदान, तालिम, उपकरण वितरण, माटो परीक्षण, रासायनिक मल वितरण कार्यलाई व्यवस्थित गरिएको छ। नगरसभा सदस्यज्यूहरू, अब म यस नगरपालिकाको आगामी आर्थिक वर्ष 82-83 को लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 66 बमोजिम गठित स्रोत अनुमान तथा बजेट निर्धारण समितिले निर्दिष्ट गरेको बजेट सीमा बमोजिम विनियोजित गरिएको क्षेत्र तथा कार्यक्रमहरूको बारेमा संक्षिप्त रूपमा प्रकाश पार्न चाहन्छु। अब म आर्थिक वर्ष 82-83 को सञ्चित कोषको आय व्यय प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 82-83 को लागि आन्तरिक आयतर्फ रु 37,24,57,979 रुपैयाँ र राजस्व बाँडफाँडतर्फ रु 40,13,75,521 रुपैयाँ र बैङ्क मौज्दात रु 6 करोड मात्र र प्रदेश सरकारबाट प्राप्त हुने अनुदानहरू 7,09,50,000, सङ्घबाट प्राप्त हुने अनुदानहरू 60,53,00,000 र लागत सहभागीबाट 1 करोड गरी जम्मा कुल 1,52,83,500 आय हुने अनुमान गरेको छु र आय र व्ययको प्रक्षेपण विस्तृत रूपमा अनुसूची 2 मा दिइएको छ। अन्तर सरकार अख्तियारीमा सामाजिक सुरक्षा भत्ता बापत 22 करोड, सडक बोर्ड नेपालबाट 70 लाख, सिद्धिटार जग्गा आयोजनाको लागि 20,40,17,100, कमेटा जग्गा एकीकरण आयोजनाको लागि 70,23,13,700 र नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको लागि 60,32,55,800 गरी कुल 3,25,66,70,000 को आय व्यय प्रस्तुत गरेको छु। नगरस्तरीय क्रमागत योजनाको लागि 20 करोड बजेट विनियोजन गरिएको छ। यसमा सम्पन्न नभएका योजनाहरू र बहुवर्षीय ठेक्का रहेका क्रमागत योजनाहरूको लागि 10 करोड व्यवस्थापन गरिएको छ। प्रत्येक वडाहरूलाई 2 करोड 1 लाखको दरले कुल 18 करोड 9 लाख बजेट विनियोजन गरेको छु। नेपाल सरकारबाट प्राप्त सम्पूरक अनुदानबाट सञ्चालन हुने योजनाका लागि नगरपालिकाको तर्फबाट लागत बेहोर्ने रु 9 करोड 34 लाख बजेट व्यवस्थापन गरेको छु। बागमती प्रदेश सम्पूरक अनुदानबाट सञ्चालन हुने योजनाको लागि 5 करोड 49 लाख बजेट विनियोजन गरेको छु। सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने सशर्त अनुदानबाट सञ्चालन हुने योजनाको लागि 9 करोड 97 लाख बजेट विनियोजन गरेको छु। सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने सशर्त अनुदानबाट सञ्चालन हुने चालु खर्चतर्फ 28 करोड 37 लाख 8 हजार बजेट विनियोजन गरेको छु। आर्थिक वर्ष 82-83 को लागि नगर प्रमुखबाट प्रस्तुत नीति तथा कार्यक्रमलाई मूर्त रूप दिन आवश्यक बजेट तफ्सुल बमोजिम विनियोजन गरेको छु। 1. सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र, जसमा वातावरण तथा जलवायु, विपद व्यवस्थापन, मानव संसाधन विकास, शान्ति तथा सुव्यवस्था, कानुन तथा न्याय, शासन प्रणाली, तथ्याङ्क प्रणाली, गरिबी निवारण, श्रम तथा रोजगारी, योजना तर्जुमा र कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन, प्रशासकीय सुशासन, वित्तीय सुशासन रहेको छ, जसको लागि सेवा प्रवाहका लागि 3 करोड 30 लाख 87 हजार विनियोजन गरेको छु। 2. सामाजिक विकास, जसमा शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई, भाषा तथा संस्कृति, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, युवा तथा खेलकुद, सामाजिक सुरक्षा तथा संरक्षण लगायतका लागि रु 51 करोड 31 लाख 79 हजार बजेट विनियोजन गरेको छु। 3. आर्थिक विकास, कृषि, उद्योग, पर्यटन, सहकारी, वित्तीय क्षेत्र, जलस्रोत तथा सिँचाइ, वन, पशुपक्षी, भूमि व्यवस्था आपूर्तिका लागि रु 6 करोड 49 लाख 27 हजार बजेट विनियोजन गरेको छु। 4. पूर्वाधार विकास, पूर्वाधार विकास, जसमा यातायात पूर्वाधार, भवन, आवास, सहरी विकास, ऊर्जा सञ्चार तथा सूचना प्रविधि, सम्पदा पूर्वाधार, विज्ञान तथा प्रविधि पुनर्निर्माणका लागि 67 करोड 55 लाख 55 हजार 500 विनियोजन गरेको छु। कार्यालय सञ्चालन तथा प्रशासनिक शीर्षकका लागि 23 करोड 23 लाख 35 हजार विनियोजन गरेको छु। पुनश्च आर्थिक वर्ष 82-83 को लागि प्रस्तुत भएको क्षेत्रगत विनियोजनको विस्तृत विवरण विनियोजन विधेयकमा समावेश गरिएको छ, जसलाई अनुसूचीहरूमा किताबमा लेखिएको छ। आदरणीय सभा।
कार्यक्रम कार्यान्वयन गर्न मैले प्रस्तुत गरेको विनियोजन र त्यसलाई पूर्ति गर्ने आय प्रस्तुत गर्न अनुमति चाहन्छु। आगामी आर्थिक वर्षका लागि प्रस्तावित कार्यक्रम कार्यान्वयनका लागि नगरपालिकाले सञ्चित कोषबाट बिहोर्ने गरी कुल रु 1,52,83,500 विनियोजन गरेको छु। कुल विनियोजन मध्ये पुँजीगततर्फ 77,77,28,500 र चालुतर्फ 74,23,55,000 व्यवस्थापन गरेको छु। कुल विनियोजनको चालुतर्फ 48.84% र पुँजीगततर्फ 51.16% रहेको छ। आगामी वर्षको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक आयबाट 37,24,57,979, राजस्व मालपाततर्फ 40,13,75,521, अन्तर सरकारी वित्त हस्तान्तरण सङ्घीय सरकारबाट रु 60,53,00,000, बागमती प्रदेश सरकारबाट रु 7,09,50,000, लागत सहभागिताबाट 1 करोड आय अनुमान गरिएको छ। साथै बैङ्क मौजात 6 करोड रुपियाँ रहने अनुमान रहेको छ। साथै मध्यपुर थिमि नगरपालिकाबाट सञ्चालित कमेटा जग्गा एकीकरण आयोजनाबाट 70,23,13,700 र सिद्धिदार जग्गा एकीकरण आयोजनाबाट 20,40,17,100 र नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा रु 60,32,55,800, सडक बोर्डको 70 लाख, सामाजिक सुरक्षा भत्ताको 22 करोड गरी जम्मा 1,73,65,86,600 विनियोजन गरेको छु। यसरी नगरपालिकाको सञ्चित कोषबाट बिहोर्ने गरी रु 1,52,83,500 र आयोजनाहरू अस्पताल, सडक बोर्ड, सामाजिक सुरक्षा भत्ता लगायत शीर्षकहरूबाट कुल 1,73,65,86,600 गरी कुल जम्मा रु 3,25,66,70,100 विनियोजन गरेको छु। नगर गौरवका योजनाहरू, दीर्घकालीन योजनाहरूलाई बजेट कमी हुन नदिने गरी बजेट व्यवस्थापन गरिएको क्षेत्रहरू। 1. धार्मिक सम्पदा पर्यटन हाइकिङ मार्फत पर्यटक प्रवर्धन सम्पदा परमार्गको निर्माण अगाडि बढाइएको छ। 2. मध्यपुर थिमि नगरपालिका र वडाको प्रशासनिक भवन निर्माणको कार्य अगाडि बढाइएको छ, बजेट व्यवस्थापन गरिएको छ। निर्वारी वन क्षेत्र, दुनेग वन क्षेत्र, भाँगु पहिलो नियन्त्रण। 4. पर्यटन क्षेत्र मार्फत रोजगारी सिर्जना, व्यवसायिकको विकास मार्फत समृद्धि प्राप्त गर्ने ध्येयका साथ संसाधनिक समग्र गुरु योजना, बालकुमारी उकालो सौन्दर्यीकरण, वनदेवी परिसर सौन्दर्यीकरण, यसमा भाँगु परिसर छुटेको छ, भाँगु महालक्ष्मी परिसर। 5. लाइको दरबार पुनर्निर्माण जुन सम्पदा परमार्ग अन्तर्गत पर्दछ, यो नगदेशको रहेको छ। भाँगु महालक्ष्मी मन्दिर परिसर गुरुयोजना कार्यान्वयन, हिरण्यवर्ण महाविहार सहित थिमीका 3 ऐतिहासिक विहारको पुनर्निर्माण, जात्रा पर्व, कला संस्कृति, मूर्त अमूर्त सम्पदा जगेर्ना तथा पर्यटन प्रवर्धन, खुल्ला क्षेत्र सार्वजनिक स्तरको संरक्षण उपयोगिता सिर्जना हुने गरी विकास विस्तार, शिक्षा स्वास्थ्य खेल क्षेत्रको विकास, सडक सरसफाई उपकरण खरिद, शिक्षा खेलकुद क्षेत्र रोजगारी व्यावसायिकता सिर्जना गर्न तालिमको व्यवस्था। यस बजेट तर्जुमा गर्न सल्लाह सुझाव प्रदान गर्नुहुने नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विषयगत समितिहरू, राजस्व परामर्श समिति, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, बजेट तर्जुमा समितिका सम्पूर्ण सदस्यज्यूहरू, निजी क्षेत्र सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र